आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा विजयपुर पुलको छिनछिनको पल पलको अपडेट गराउँदै आइरहेका छौँ र केही दिन अगाडि हामीले तपाईँलाई अपडेट गराएका थियौँ र आजसम्म कति काम भएछ तपाईँलाई त्यसको अपडेट आज हामी गराउँदैछौँ। पुलको मात्रै नभएर एप्रोच सडकतर्फको नि काम कति भएछ त्यो देखाउँदैछौँ। यहाँ चाहिँ माटो फिलिङ गर्ने काम लगभग लगभग पुरा हुन थालिसकेको अवस्था छ। अब बेस तयार गरिँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। र यो अहिले किनकि टु वे साइड मात्रैबाट गाडी सञ्चालन भइरहेको छ, त्यस कारणले यो क्षेत्रमा अहिले अलि बढी जाम चाहिँ तपाईँ देखिरहनु भएको छ, आफैले भोगी पनि रहनु भएको छ। तपाईँ यो सडकभरि यात्रा गरिरहनु भएको छ भने तपाईँले यो आजभोलि तपाईँले यही विजयपुर ओह्रालो क्षेत्र र त्यसपछि चौथे ओह्रालो क्षेत्रमा तपाईँले यो समस्याहरू देखिरहनु भएको छ, भोगिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले आज तपाईँलाई यो एप्रोच सडकको बारेमा के रहेछ अपडेट यो देखाइरहेका छौँ भने यस्तै गरेर आज हामी त्यो पुलको दृश्य पनि केही देखाउँछौँ। रेलिङ राखिसकेको अवस्था थियो भने रेलिङमा जुन पोलहरू छ त्यो पाइपहरू हालिएको थियो, पोलमा चाहिँ सिमेन्टेड गरिएको थिएन। यति बेला चाहिँ सिमेन्टेडको काम कतिपय ठाउँमा भइसकेको छ, कतिपय ठाउँमा फ्ल्याग निकालिसकेको छ। त्यो दृश्य पनि हामी तपाईँलाई आज देखाउँदैछौँ। र हामीले यो सडकको बढी मात्रामा तपाईँलाई भन्दाखेरि विजयपुरदेखि हामी भनौँ न पृथ्वी चोकसम्मको दृश्य बढी मात्रामा समेट्ने गरेका छौँ। तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ, किनकि अहिले यो पछिल्लो क्रममा काम केन्द्रित यतैपट्टि छ, किनकि ढिलो काम यतै सुरु भयो, यतैबाट सुरु भयो ढिलो चाहिँ, त्यसपछि अहिलेको काम बाँकी पनि यही साइडमै बढिरहेको छ। त्यस कारणले हामीले तपाईँलाई यहाँको दृश्यहरू बढी मात्रामा देखाइरहेका छौँ र जाम हुने क्षेत्र पनि तपाईँलाई देखाइरहेका छौँ। एयरपोर्टदेखि मान्छे झरिसके पछाडि जानको लागि अथवा फ्लाइटमा जानको लागि पनि यही सडक प्रयोग हुने, त्यस पछाडि गएर अहिले काम पनि यही सडकमा भइरहेको, बाँकी पनि यही सडकमा भइरहेको कारणले पनि हामीले अलिकति यतापट्टि अलिकति हामीले पल पलको अपडेटहरू गराउँदै आइरहेका हौँ। तपाईँलाई यो जानकारी गराउँ। आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ देख्न सक्नुहुन्छ यो पुरानो पुलको दृश्य हामीले तपाईँलाई देखायौँ। पुरानो पुलको हामीले चाउथेतर्फको एप्रोच के भइरहेको छ त्यो पनि देखायौँ। अब तपाईँ हेर्न सक्नुहुन्छ विजयपुरतर्फको एप्रोचमा यस्तो छ, यहाँ पनि केही कामहरू भएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो वाल थियो नि, जुन ब्यारेकको साइडमा जुन वाल लगाइरहेको थियो माथिपट्टि भनौँ, त्यो साइडमा पनि वाल लगाएर सम्पन्न भइसकेको छ भने तलबाट त पहिले नै रिटेलिङ वाल उठाएर लिएर आएपछि मात्रै बाटो निर्माण भएको, आजदेखि यो वाल चाहिँ सम्पन्न भएको अवस्था छ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो क्षेत्रको पहिलाको सडक कस्तो थियो, अहिले कस्तो भयो र अब केही महिनापछि कस्तो हुँदैछ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्छ। जुन ओह्रालो उकालो भनेर हामी एकदमै बढी मात्रामा ओह्रालो बढी मात्रामा उकालो फिल गर्थ्यौँ, त्यो चाहिँ अब यो सडक निर्माण भइसकेपछि त्यति धेरै उकालो हुने छैन। पुलमा यसरी धमाधम गाडीहरू सञ्चालन भइरहेका छन्। हामीले अगाडि नै भनेका छौँ, रेलिङको दृश्य पनि केही देखाउँछौँ अहिले। यो रेलिङको स्टाइल त यही जुन पुरानो पुलमा तपाईँले अहिले रेलिङ देख्नु भएको छ नि, यही टाइपको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई विजयपुर पुलको अपडेट गराउँदै आइरहेका छौँ र विजयपुर पुल एप्रोच सडकको अवस्था यस्तो छ।
आदरणीय दर्शकवृन्द, रेलिङ यसरी हालिसकेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। भने रेलिङ हालिसकेपछि यो जुन पोलहरूमा ढलान भइसकेको छ, यो साइडमा जुन फ्रेम ठोकिएको छ त्यसमा चाहिँ ढलान भइसकेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो फुटपाथ पनि इमर्जेन्सी पर्यो भने बाटोहरू ब्लक छ, मानव पुलमै ब्लक भयो, गाडीहरू बिग्रियो र समस्या आइहाल्यो भने पनि इमर्जेन्सीमा एम्बुलेन्स समेत गुडाउनु मिल्ने खालको फुटपाथ बनेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। फुटपाथ पनि झन्डै ट्याक्सी एम्बुलेन्स कुद्ने खालको बनेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। अब यो जुन सेतो कपडाले ढाकेर राखेको छ यसमा चाहिँ पोलहरू ढलान भइसके पछाडि त्यो निकालिसकेको छ, फर्माहरू निकालिसकेको छ र पानी हालेर क्युरिङ गरिसकेर यो चाहिँ ढाकेर राखिएको छ। तल साइड विजयपुर खोलाको त्यो जुन पुलको माथिपट्टि हेर्नुहोस्, यहाँ चाहिँ ग्याबिल भरिसकेको छ, जालीहरू भरिसकेको छ।
र यो साइडको सेफ्टीको लागि पनि ग्याबिन भरिसकेको अवस्था छ।
यो चाहिँ सेफ्टीको लागि, पुलको सेफ्टी, यता साइडको पनि सेफ्टीको लागि। तपाईँ यो दृश्य देखिरहनु भएको छ। पुलको अवस्था यस्तो छ। अब पुरानो पुलतर्फ काम भएपछि मात्रै यतापट्टिको यो साइड नयाँ पुल साइडको काम हुनेछ। पुरानो पुलको एप्रोच साइडतर्फ काम हुनको लागि यसरी तयारी अवस्थामा राखिएको छ। अब भोलि पर्सिमै यो चाहिँ बेस तयार हुनेछ पेचको लागि। आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँ हामी सँगै यात्रामा छौँ। हामीले विकास निर्माणको कुराहरू, यसै गरेर कृषि, खेलकुद, पर्यटन, संस्कृति सबैलाई जोड्ने गर्छौँ। आदरणीय दर्शकवृन्द, आज हामीले यहाँको दृश्य यति नै तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। तपाईँले हामीलाई हेरेर साथ दिनुहोला। तपाईँले हामीलाई माया गरिरहनु भएको छ, अझ धेरै माया गरिदिनु होला हामी अनुरोध गर्छौँ। र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रियाको पनि अपेक्षा गर्छौँ। Please watch GS News Pokhara.